यो तनहुँको ऐना झरनाको दृश्य हो। यस्तो छ पर ठुलो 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 पर छ। यहाँ हाम्रो भाइ बहिनीहरू साथीहरू पिङ खेल्दै हुनुहुन्छ, कोही कोही फोटो खिचिरहनु भएको छ। ल अब हामी फर्कन लागेको छौँ। यहाँ चाहिँ हात्तीको आर्ट गरिएको रहेछ। अनि यता बस्ने पार्क जस्तो छ। अनि अब यो त्यस्तो ढुङ्गामा खोपेर यस्तो यस्तो छ। अब हामी नफर्कौँ, अब जाउँ होला हौ। धमाधम बनिरहेको छ रहेछ। अब म चाहिँ फर्किएँ। यस्तो छ, यस्तो दृश्य देख्न सकिन्छ। यता यस्तो छ, यता देखिने दृश्य हो। हाम्रो बस तल रहेको छ, बसिरहेको छ। रोशन भाइको टर्न आएछ पिङ खेल्ने। ल हामी चाहिँ फर्क्यौँ अब गाडीतिर।
ओ माथि अडिङ्गल
आज चाहिँ हामी ओ माथि अरिङ्गलको पोको, के को पोको, के को पोको, अरिङ्गलको पोको।
जाउँ जाउँ जाउँ। एक ठाउँ बसेपछि त्यहीँ बस्छ दिनभरि।
अब हामी अब यहाँबाट हामी पाल्पातिर लाग्दैछौँ।
त्यही भनेको
आज रात साँझ हामी पोखरा पुग्नेछौँ, होइन त साथी हो?
हो।
ल एकदम राम्रो रहेछ। योभन्दा 4 वर्ष अगाडि म आउँदाखेरि यो थिएन, अहिले चाहिँ भएछ।
हाम्रो यात्रा निरन्तर जारी छ।
यस हेर्न लायक छ।
ढुङ्गाले गुलेलीले हानेर बेच्याइदिनु पऱ्यो।
अहिले त छैन नि यस्तो चिसोमा के।
अहिले त छैन होला।
ल अब हामी ओह्रालो झर्दैछौँ है। ओह्रालो ओह्रालो एकदम चिसो चिसो छ। आज पुस कति 28 गते हो साथी हो? आज 28 गते होइन कि कति गते हो?
आज 28 होला। 28 हो।
तपाईँहरू पनि यो बाटो हिँड्नुहुन्छ भने यहाँ चाहिँ नछुटाइकन
हेर्नु जानु होला।
एकचोटि भिजिट गर्नुहोला। एना पार्क हो कि झरना हो? झरना है, एना झरनामा
हाम्रो नेपाली, हाम्रो नेपाल।
हाम्रो ध्रुवजी पनि यहाँ उभिरहनु भएको छ। यता सगरमाथाको
गर्न चाहनु फुल टिप्न मनाइ छ यहाँ।
बनाइएको रहेछ। यता हात्ती फुल टिप्न मनाइ छ। हामी तर फुल टिपेर कसलाई दिनु छ र होइन? खुट्टा त गयो त नि। ल
यता रेस्टरुम गएर सोध्नु पानी हुन्थ्यो होला।
रेस्ट रुम छ होला यहाँ तलतिरै छ। ल जोस बन्ने क्रम जारी रहेछ।
कुर्ने हो, जारी छ।
खुसी लाग्यो। यहाँ बर्खामा चाहिँ यहाँ भ्यागुते पौडी हान्नु पाइँदो रहेछ।
हो।
यो हाम्रो मछली दिदी चाहिँ कहिल्यै पनि यहाँ त्यस्तो बनाइएको रहेछ।
र अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। हाम्रो यहाँको सकियो। ल